विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिन रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइगयो। मनै मनमा माया तिन पाते भइदियो।
हामीलाई हाम्रो टिचरले पढाउँदैखेरि सेतो कपडा लगाइसकेपछि चाहिँ हामीले जुन एप्रोन लगाउँछौँ, सेतो कपडा लगाइसकेपछि चाहिँ तिमीहरूले कुनै कुरामा आत्तिनु हुँदैन है। सर्वप्रथम चाहिँ तिमीहरूले के अरे आफ्नो बिरामीलाई चाहिँ प्राथमिकता दिनुपर्छ, आफ्नो ज्यान बाजीमा राखेर पनि बिरामीलाई बचाउनुपर्छ भन्ने हामीलाई टिचरले सिकाउनु भएको थियो। र त्यही कुरालाई चाहिँ मैले चाहिँ आफूले गर्नेसम्म, आफूले दिनेसम्म त 100% दिन परिहाल्यो। नसकेको खण्डमा पनि आफूले दिन सक्ने चाहिँ 100% दिएर नसक्दाखेरि पनि अब आत्तिनु चाहिँ भएन होइन। अब मैले गर्न सकिनँ होइन, आफूले दिएको थिएँ तर पनि मैले सकिनँ भन्नेतिर चाहिँ लाग्न पर्यो।
हजुर।
आफूलाई त कति गाह्रो हुन्छ कुरै छोडिदिनु न, आफ्नो आँखा अगाडि कतिजनाको एक्सपायर भइरहेको हुन्छ, अनि बिरामी भएर छटपटिनु भएको हुन्छ। कोही कोहीको अब पैसाको कारणले बेड पाएको बिरामीले पनि पैसा इफोर्ट लाउन नसकेर घर जानुपर्ने अवस्था हुन्छ। त्यतिखेर त अब आफूले दिन सक्ने पनि केही पनि छैन, किनभने हामीलाई नै केही सुविधा छैन होइन।
उहुँ,
त हामीलाई कसैले केही सुविधा दिएको भए हामीले त्यो कुरा दिन हुन्थ्यो, त्यो पनि छैन। बिरामी छटपट्टि त आफूलाई पनि गाह्रो हुन्छ। अब उहाँहरूको रोग आदि आफूले लिन पनि मिल्दैन होइन, आफ्नो सास पनि दिन मिल्दैन, के गर्ने त?
आफ्नो सास पनि दिन मिल्दैन। ओ my God है।
म नर्स हो भन्दैमा नर्सको सपोर्ट लिने कुरा पनि आउँदैन। कतिपय कुरामा नर्स पनि चुकेका हुन्छौँ, कतिपय कुरामा भिजिटर्सहरू परिवार पनि चुक्नु भएको हुन्छ।
उहुँ,
उनीहरूलाई पनि त आफ्नो बिरामी छटपटिरहँदाखेरि त्यो छुट्टै खालको टेन्सन हुन्छ, त्यो अभियसली पनि हो। तर मैले चाहिँ हिजो एक दुईवटा क्लिप देखेको थिएँ, मैले त्यति साह्रो अपडेटमा पनि म छुइनँ, कुटपिट भयो अरे नर्सलाई भन्ने सुनेको थिएँ। अनि कतिपय हस्पिटलमा नर्सेसहरू पुग्नु भएन भन्ने पनि मैले सुनेको थिएँ। अब हजुर, अनि अब एउटा वार्डमा दुईजना नर्सेस छ, बिरामी प्याकाप्याक छ होइन।
समयमा नपुगेको।
अनि बिरामीलाई एउटा वार्डको बिरामीलाई औषधि दिनको लागि 4 घन्टा लाग्छ अरे क्या।
उहुँ,
त्यो 4 घन्टा लागिसकेपछि अभियसली पनि 6 बजे दिनुपर्ने बिरामीलाई मेडिसिन त 8 बजे पुग्यो नि त होइन।
हजुर। त्यो भइसकेपछि त्यति बेला।
त्यति भइसकेपछि त अनि अब त्यो कसको गल्ती? नर्सेसको गल्ती त होइन, उनीहरूले त आफ्नो 100% दिएको छ नि। हस्पिटलमा सम्पूर्ण हात चाहिँ नर्सेसकै हुन्छ कि, A to Z सबै कुरामा नर्सेसै हुन्छन्। डक्टरहरू आउनुहुन्छ, एउटा केही कुरा नर्सेसलाई नै भनिदिनुहुन्छ, अनि त्यो सबै कुरामा लागू गर्ने, केयर गर्ने त नर्सेसै हो नि त। अनि हजुरहरूले भोलि गएर हस्पिटलका कर्मचारीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई त्यसो गरिदिनु भयो भने भोलि पर्सि कोही पनि हुँदैन हजुरहरूसँग त, बिरामीलाई कसले हेर्ने? किनभने हामीसँग त लाइसेन्स छ, हामी त सर्टिफिकेट छ होइन। भोलि पर्सि गएर यो महामारी सकिसकेपछि पनि ड्युटी गर्छौँ भन्दा पाउँछौँ, त्यो हतियार त हामीले पाएका छौँ नि त। त्यसको बावजुद पनि होइन, हामीले गर्नुपर्छ, हामीले पढेको छौँ, हामीले त्यसको व्यवहारमा उतार्नुपर्छ। कुनै बिरामीलाई राम्रो बनाएर पठायौँ भने त्यो सबैको लागि राम्रो हो भनेर खटिरहेको छौँ भने त्यसरी आवेगमा आएर स्वास्थ्य कर्मीहरूलाई कुटपिट नगरिदिनुहोस्। किनभने हामीले पनि फोकटमा गएर काम गरेका होइनौँ, हाम्रो पनि ज्यानको बाजी राखेर काम गरेका छौँ हामीले।
तिमी मेरै हौ, तिमी मेरै हौ, तिमीले छुन्छौ जब यो मेरो मनलाई, गुनगुनाउँछ मेरो मनले। तिमी मेरै हौ, तिमी मेरै हौ, यो जुनी त के नै हो र सयौँ जुनी तिमीलाई, तिम्रो दुःख मलाई देऊ, मेरो खुसी तिमीलाई। तिमी मेरै हौ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि तपाईँहरूमा आज एकदमै विशेष अतिथि लिएर उपस्थित भएको छु र यति बेला कोरोना भाइरस महामारीले देशलाई चाहिँ नि पूर्ण रूपमा चपेटामा पारेको छ। भारतपछि नेपाललाई आक्रान्त पारिरहेको कोरोनाले यति बेला चाहिँ नि विभिन्न व्यक्तिहरूलाई लगिसकेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ अक्सिजन अभावका कारण धेरै नेपाली जनताहरू मरिरहेको अवस्थामा साँच्चीकै एकजना सुन्दरी अनि साहसी नर्स हुनुहुन्छ हामीसँग। उहाँले चाहिँ ज्यानको बाजी राखेर चाहिँ कोरोना महामारी विरुद्ध फ्रन्ट लाइनमा खटिएर काम गरिराख्नु भएको छ। साँच्चीकै स्तब्ध छौँ हामी देशको अवस्था हेर्दाखेरि, तैपनि उहाँहरू चाहिँ नि फ्रन्ट लाइनमा खटेर कति पनि हार नमानिकन, कति पनि चाहिँ नि मुहारमा चाहिँ नि उहाँहरू उदास नल्याइकन काम गरिराख्नु भएको छ कि बरु आफू मरेर भए पनि ती सङ्क्रमितहरूलाई, ती बिरामीहरूलाई चाहिँ नि बचाउन पाए हुन्थ्यो भनेर साँच्चीकै जति रूपले सुन्दर हुन्छ त्यतिकै महान विचार राख्ने एकजना चाहिँ नि नर्स हुनुहुन्छ हामीसँग। गायिका पनि हुनुहुन्छ, राम्रो गीत पनि गाउनुहुन्छ, पक्कै पनि प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ करुणा दाहाल। उहाँसँग विशेष कुराकानी गर्दैछौँ र उहाँको निकै चर्चा छ सामाजिक सञ्जालमा। यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
धेरै अहिले त भाइरल हुनुभएको छ सामाजिक सञ्जालतिर।
अब एउटा सानो आफूलाई लागेको कुरा होइन, आफूले भोगेका कुरा अलिकति मिडिया सामु उतारेको थिएँ, त्यसैलाई सबैजनाले मन पराइदिनु भयो। अनि अहिले जताततै छाएको छु होला अलिअलि।
हजुर, जस्तो तपाईँको कामको त्यतिकै चर्चा भएको छ, रूपको त्यतिकै चर्चा, आवाजको त्यतिकै चर्चा, धेरै चाहिँ के को चर्चा भएको छ?
अब कामको भएको छ अहिलेको स्थितिमा होइन, सबैभन्दा ठुलो कुरा त कामको भएको छ, रूपको पनि त्यति नै भनिदिनु भएको छ। कति राम्रो राम्रो कमेन्ट्सहरू देखिरहेको हुन्छु, कति राम्री, बोली पनि राम्रो, आवाज पनि मिठो, एउटा छोरी मान्छेमा हुनुपर्ने सम्पूर्ण गुण रहेछ भन्ने खालको कमेन्ट देखिरहेको हुन्छु होइन, खुसी लाग्छ। अहिले चाहिँ विशेष गरी कामकै धेरै चर्चा गर्नुभएको छ।
आवाज त्यत्तिकै मिठो अनि रूप त त्यतिकै राम्रो, कसरी सब यो सम्भव भयो होला?
अब रूपको कुरामा त के भनौँ मैले, अब खोइ एउटा मामु बाबा, सबैभन्दा सुरुमा त मामु बाबा राम्रो भएर म राम्रो भएको हो। आवाजको कुरा भनेको भगवान्ले दिनुभएको then हो, यसलाई मैले अगाडि बढाउनै पर्छ। अनि काम भनेको चाहिँ मैले आफूले मेरो आफ्नो कर्म हो भन्छु।
हजुर, जस्तो तपाईँ गायनमा पनि त्यतिकै मजाले लाग्नु भएको छ, आफ्नो पेसा त छँदैछ। बाल्यकाल कस्तो रह्यो हजुरको?
मेरो बाल्यकाल, म चाहिँ मेरो घर चाहिँ झापा हो होइन। बाल्यकाल एकदम झापा दमक हो मेरो घर।
झापा कुन ठाउँ? हजुर।
बाल्यकाल एकदम रमाइलो भएर बित्यो। मैले त्यस्तो दुःख कष्ट भन्नाले अब आफ्नो लाइफमा थोरै थोरै थोडा बहुत त अप्स एन्ड डाउन्स त अभियसली पनि आउँछ होइन, त्यसको बावजुद पनि एकदम रमाइलो गयो मेरो बाल्यकाल। सबैजनासँग, सबैजनाको मायाले, एउटा छोरी भएर पनि होला, एउटा भान्जी भएर पनि होला, सबैको मायाले पुलपुलिएरै हुर्किएँ म।
भनेपछि तपाईँ प्यारी छोरी सबैको।
एकदमै।
माइती त हुनुहुन्छ कि नै?
हजुर, म बिहे नै गरेको छुइनँ।
माइती होइन, जस्तो माइती तपाईँको माइती नि, भाइ दाइ।
ए मेरो भाइ छ, मेरो भाइ छ, हामी दुईजना हो, एउटा म अनि एउटा बाबु छ।
भनेपछि एकदमै खुसी परिवार तपाईँहरूको, सुखी परिवार, सबैले माया गरेर यति राम्री हुनुभएको होला सायद।
एकदम। होला पनि। हजुर।
अनि कसरी बितिरहेको छ जिन्दगानी अहिले?
जिन्दगानी अहिले त्यही हो, ड्युटी गरिरहेको छु। अहिले अलिक दिन चाहिँ भयो, अलिकति आफूलाई पनि सन्चो नभएको कारणले गरेर अलिकति उ गरेको छु, ड्युटीलाई चाहिँ स्टप गरेर राखेको छु। यसरी नै बितिरहेछ। अलिकति आफ्नो स्वास्थ्य अवस्था निको भइसकेपछि अवश्य पनि म आफ्नो कर्मतिर अगाडि बढ्नेछु।
कतिपय स्वास्थ्य कर्मीहरूले, चिकित्सकहरूले चाहिँ नि रिजाइनै गरेर जागिर छोडेर घरमै बसेको स्थितिहरू पनि देखिरहेछौँ। तपाईँहरूले चाहिँ नि जसरी बिरामीहरूकै उपचारमा सारा चाहिँ नि खुसी देख्नुहुन्छ, सन्तुष्टि पाउनुहुन्छ होइन? डर लाग्दैन तपाईँहरूलाई यो समय?
यस्तो हो, हामीलाई हाम्रो टिचरले पढाउँदैखेरि सेतो कपडा लगाइसकेपछि चाहिँ हामीले जुन एप्रोन लगाउँछौँ, सेतो कपडा लगाइसकेपछि चाहिँ तिमीहरूले कुनै कुरामा आत्तिनु हुँदैन है। सर्वप्रथम चाहिँ तिमीहरूले के अरे आफ्नो बिरामीलाई चाहिँ प्राथमिकता दिनुपर्छ, आफ्नो ज्यान बाजीमा राखेर पनि बिरामीलाई बचाउनुपर्छ भन्ने हामीलाई टिचरले सिकाउनु भएको थियो। र त्यही कुरालाई चाहिँ मैले चाहिँ आफूले गर्नेसम्म, आफूले दिनेसम्म त 100% दिन परिहाल्यो। नसकेको खण्डमा पनि आफूले दिन सक्ने चाहिँ 100% दिएर नसक्दाखेरि पनि अब आत्तिनु चाहिँ भएन होइन। अब मैले गर्न सकिनँ होइन, आफूले दिएको थिएँ तर पनि मैले सकिनँ भन्नेतिर चाहिँ लाग्न पर्यो।
हजुर। जस्तो त्यो बिरामीहरू, पीडितहरू त्यो अस्पतालको शैय्यामा, बेडको शैय्यामा त्यो छटपट्टि देख्दाखेरि आफूले आफूलाई कस्तो लाग्छ?
आफूलाई त कति गाह्रो हुन्छ हुन्छ कुरै छोडिदिनु न, आफ्नो आँखा अगाडि कतिजनाको एक्सपायर भइरहेको हुन्छ, अनि बिरामी भएर छटपटिनु भएको हुन्छ। कोही कोहीको अब पैसाको कारणले बेड पाएको बिरामीले पनि पैसा इफोर्ट लाउन नसकेर घर जानुपर्ने अवस्था हुन्छ। त्यतिखेर त अब आफूले दिन सक्ने पनि केही पनि छैन, किनभने हामीलाई नै केही सुविधा छैन होइन। त हामीलाई कसैले केही सुविधा दिएको भए हामीले त्यो कुरा दिन हुन्थ्यो, त्यो पनि छैन। बिरामी छटपट्टि त आफूलाई पनि गाह्रो हुन्छ। अब उहाँहरूको रोग आदि आफूले लिन पनि मिल्दैन होइन, आफ्नो सास पनि दिन मिल्दैन, के गर्ने त?
आफ्नो सास पनि दिन मिल्दैन। ओ my God है, कति टच्ची शब्द बोल्नुभयो तपाईँले। शब्द सायद सबैजनाले रुनुभयो होला, यसले आँसु झार्नुभयो होला सायद यो शब्दले।
हजुर, प्रायः जस्तोले चाहिँ कति मिठो बोली, यही मैले यही सास दिन मिल्दैन भनेर हुन त अब आफ्नो मनमा आएको कुरा मैले भनेकी हुँ होइन। एकैचोटि उहाँले क्वेसन गरिराख्दाखेरि मेरो मनमा जे आयो मैले त्यही उत्तर दिएँ। तर यो कुरालाई सबैले एप्रिसिएट गरिदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ।
अब
अब रगत होइन नि त, रगत त मिल्थ्यो भने थोरै बहुत आफ्नो 1 पाउन्ड भए पनि पाउन्ड पाउन्ड मिलाएर दिन मिल्थ्यो, तर सास मिल्दैन नि त।
गायकीमा पनि त्यतिकै जम्नु भएको छ, कहिलेबाट सुरु भयो तपाईँको गायन यात्रा?
मैले गायकी पोहोर लकडाउनबाट हो।
हजुर, ए भर्खरै गाउन चाहिँ बच्चैबाट गाउनुहुन्थ्यो?
हजुर, भर्खर भर्खर यो म्युजिक चाहिँ एकदमै बच्चैबाट गाउँथेँ, स्कुलमा प्रोग्रामहरू गरिरहेको हुन्थेँ, बच्चैबाट गाउँथेँ। अनि गाउँदा गाउँदै एउटा यस्तो भयो, अब घरको फ्यामिली माहौल तैँले गाउँछस् केही गर्न सक्छस् है भन्ने खालको गर्नुभयो। त्यसपछि मिडियाकर्मी साथीहरूले पनि एकदमै धेरै हेल्प गर्नुभयो मलाई होइन। अनि त्यही भएर आज अझ मेन गरी त गायकीले त मलाई अलिअलि चिनाउँदै आएको थियो भने अझ यो नर्सिङ र गायकीले त यो अहिले जुन कोभिडको कारणले मलाई सबैले चिन्नु भएको छ नि, अहिले प्लस पोइन्ट चाहिँ मलाई यसले पनि भएको छ, धेरै भएको छ।
पक्कै पनि तपाईँको यो आवाज सारा नेपालीले सुन्नुपर्छ, कुना कन्दरामा गुन्जिनुपर्छ, हाम्रो पनि तपाईँलाई शुभकामना छ। र चाहिँ अहिले चलिरहेको रियालिटी सोतिर यो आवाज गुन्जिनु पर्थ्यो भन्ने दर्शक श्रोताको
Thank you sir. पक्कै पनि त्यो मेरो सोच छ, म कुनै न कुनै सिजनमा कुनै न कुनै एपिसोडमा देखिन्छु पनि होला सायद, किनभने यस्तो हुन्छ
भोइसमा देखिनुहुन्छ कि नेपाल आइडलमा देखिनुहुन्छ तपाईँ?
सकेसम्म चाहिँ नेपाल आइडलै जाउँ भन्ने सोच छ। अनि के अरे यस्तो अब जान्छु पनि म कुनै दिन होइन। अब हाम्रो मित्रहरू साथीहरू जानु पनि भएको छ, अहिले यही रियालिटी सोमा पनि धेरैजना मैले चिनेकै हुनुहुन्छ। अनि यस्तो हुन्छ, अब सुरुदेखि नै म्युजिक भन्ने कुरा मलाई त भगवान्ले दिएको then हो म्युजिक, सङ्गीत होइन। तर यसको बावजुद पनि मैले धेरै कुरा सिक्नु छ कि मेरो आवाज त मलाई भगवान्ले दिनुभयो, तर जुन टेक्निकल कुरा हुन्छ त्यो कुरा चाहिँ मैले आफूले अझ धेरै सिकेर अझ आफूलाई निखारेर चाहिँ कुनै न कुनै सिजनमा म जान्छु।
जस्तो यसपालि भोइस अफ नेपाल सिजन 3 को अडिसन चलिरहेको छ, लगभग अब फिनालीतर्फ अगाडि बढिरहेको छ, चर्चा त्यत्तिकै चुलिएको छ। तपाईँको भोट कसलाई यसपालि? ठ्याक्कै छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
मेरो भोट हत्तेरिका कस्तो गाह्रो क्वेसन सोध्नुभयो क्या, अब सबै चिन्नेकै हुनुहुन्छ होइन। अब
स्पेसल्ली हुन्छ नि विशेष भोट तपाईँको ज्वाला राईलाई दिनुहुन्छ।
म ज्वाला राई, ज्वाला दाई, किनभने मेरो गीतको सङ्गीतकार मैले आफूले मेरो अफिसियल गीत निकालेको मेरो सङ्गीत ज्वाला दाईले नै गर्नुभएको हो। एकदमै राम्रो बन्डिङ छ हाम्रो, एउटा दाजुबहिनीको बन्डिङ एकदमै राम्रो छ। त्यस आधारले पनि म ज्वाला दाईलाई नै दिन चाहन्छु। हजुर,
हजुर, ज्वाला राईसँगै सङ्गीता रणपाली भएको उहाँले पनि पाउनुहुन्थ्यो होला।
एकदम सङ्गीता दिदी एकदम मेरो बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड भन्दा पनि एउटा आफ्नो आत्मीय दिदी सङ्गीता दिदी। अब सङ्गीता दिदी एकदमै राम्रो गायिका, तर अब हार जित भन्ने कुरा हुन्छ कम्पिटिसनमा गइसकेपछि होइन। यहाँ सङ्गीता दिदीले पनि बाँडिन्थ्यो, त्यस्तो हुँदा चाहिँ बाँडिन्थ्यो, तर अब अहिले चाहिँ ज्वाला दाई फुल सपोर्ट ज्वाला दाईलाई।
हजुर, किरण गजमेरले चित्त दुखाउनु होला नि फेरि।
किरण दाईलाई त अब अमेरिका डलर आइहाल्छ, हामीले के भन्ने र होइन।
ओ my God है, भनेपछि किरण गजमेरले जित्नुहुन्छ होला यसपालिको।
अब खोइ अब हेरौँ, सब किरण दाई राम्रो पनि गाएको हो, एकदमै राम्रो। किरण दाईलाई पनि म राम्रोसँग चिन्छु, मेरो नजिकबाटै राम्रो खालको राम्रो नै छ होइन। तर अब त्यो भन्न मिल्दैन अहिले कसले जित्छ भन्दा पनि अब पछि
टु बी अनेस्ट भन्नुपर्दाखेरि है, किरण दाईको आवाज मनपर्छ कि के सुन्दरता मनपर्छ उहाँको?
सम्भावना किरण दाईको धेरै छ। हजुर,
उहाँको आवाज मनपर्छ कि सुन्दरता? ह्यान्डसम पनि हुनुहुन्छ भन्ने धेरैले तारिफ गरेको सुनेको छु मैले।
म त दाई भन्छु, त्यही भएर मलाई त अनुहार ह्यान्डसम पनि लाग्छ होइन। अनि आवाज त अब एकदमै धेरै पहिल्यैदेखिको म एकदम ठुलो फ्यान हो किरण दाईको। मैले भेट्ने मौका पनि पाएको छु किरण दाईलाई हाम्रो ए प्लस स्टुडियोमा। सो राम्रो छ, सम्भावना धेरै छ किरण दाईको।
भनेपछि त्यतिकै क्यापेबल पनि हुनुहुन्छ र पब्लिकले त्यत्तिकै धेरै सपोर्ट गरेको हुनाले किरण दाईले यसपालि जित्नुहुन्छ होला, किरण गजमेरले।
अँ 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 हो,
तपाईँलाई ठ्याक्कै त्यही लागेको छ,
त्यही मलाई त्यही नै लागेको छ।
हामीलाई पनि त्यही लागेको छ होइन त? जित्नु पनि पर्छ उहाँ जतिको मान्छेले।
सबैलाई नै एकदमै अब्बल, सबै कुरामा मान्छे पनि राम्रो अनि आवाज पनि राम्रो, सबै कुरा राम्रो छ नि त, त्यही भएर सम्भावना धेरै छ किरण दादाको।
जस्तो तपाईँहरू अब यतापट्टि आउँ, तपाईँहरूको पेसालाई अलिकति अगाडि बढाउँ। पेसाको कुराकानी गर्नुपर्दाखेरि भेरी अस्पतालमा अत्यन्तै दुःखद घटना घटेको छ, यानि कि तपाईँहरू ज्यानको बाजी राखेर जनताको उपचारका लागि, बिरामीको उपचारको लागि भनेर खटिनु भएको छ र तपाईँहरूमाथि नै जसरी चाहिँ त्यहाँनिर अब कोहीले ज्यान गुमाउनु भयो, त्यसकै आवेगमा आएर चाहिँ स्वास्थ्य कर्मीहरूमाथि आक्रमण गरिएको छ। एकदमै यो भर्सना गर्न योग्य चाहिँ छ र सबैले हामी भर्सना गर्छौँ, यस्तो घोर आपत्ति जनाउँछौँ। यस्तो घटनालाई लिएर के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने अब उहाँहरूको कुरा हो होइन, हामीले यहाँनिर अब आएर बोल्नु पनि भएन। के थियो पहिला सबै कुराको दुईतिरको कुरा राखेर सुन्नुपर्छ। नर्सेसहरूले पनि, नर्सेस म नर्स हो भन्दैमा नर्सेसको सपोर्ट लिने कुरा पनि आउँदैन। कतिपय कुरामा नर्स पनि चुकेका हुन्छौँ, कतिपय कुरामा भिजिटर्सहरू परिवार पनि चुक्नु भएको हुन्छ। उनीहरूलाई पनि त आफ्नो बिरामी छटपटिरहँदाखेरि त्यो छुट्टै खालको टेन्सन हुन्छ, त्यो अभियसली पनि हो। तर मैले चाहिँ हिजो एक दुईवटा क्लिप देखेको थिएँ, मैले त्यति साह्रो अपडेटमा पनि म छुइनँ, कुटपिट भयो अरे नर्सलाई भन्ने सुनेको थिएँ। अनि कतिपय हस्पिटलमा नर्सेसहरू पुग्नु भएन भन्ने पनि मैले सुनेको थिएँ।
समयमा नपुगेको।
अब हजुर, अनि अब एउटा वार्डमा दुईजना नर्सेस छ, बिरामी प्याकाप्याक छ होइन, अनि बिरामीलाई एउटा वार्डको बिरामीलाई औषधि दिनको लागि 4 घन्टा लाग्छ अरे क्या। त्यो 4 घन्टा लागिसकेपछि अभियसली पनि 6 बजे दिनुपर्ने बिरामीलाई मेडिसिन त 8 बजे पुग्यो नि त होइन।
हजुर, त्यो भइसकेपछि त्यति बेला
त्यति भइसकेपछि त अनि अब त्यो कसको गल्ती, नर्सेसको गल्ती त होइन, उनीहरूले त आफ्नो 100% दिएको छ नि।
त्यहाँ 2 मिनट औषधि ढिलो हुँदा डक्टर ढिलो पुग्दाखेरि चाहिँ नि त्यसरी पेसेन्टहरूको मृत्यु भएको घटनाहरू पनि छन्।
त्यो छ। अनि त्यस कारणले चाहिँ ठाउँ ठाउँमा नर्सेसहरू अभाइलेबल गराइदिनुहोस् होइन। अब अहिले के अरे यो भेरीकै काण्डमा हेर्दाखेरि पनि यो दुःखद एकदमै नराम्रो कुरा हो, किनभने भोलि हजुरहरूलाई अब मैले आफूले आफ्नो तारिफ गर्नु त होइन, तर हस्पिटलमा सम्पूर्ण हात चाहिँ नर्सेसकै हुन्छ कि A to Z सबै कुरामा नर्सेसै हुन्छन्। डक्टरहरू आउनुहुन्छ, एउटा केही कुरा नर्सेसलाई नै भनिदिनुहुन्छ, अनि त्यो सबै कुरामा लागू गर्ने केयर गर्ने त नर्सेसै हो नि त। अनि हजुरहरूले भोलि गएर हस्पिटलका कर्मचारीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई त्यसो गरिदिनु भयो भने भोलि पर्सि कोही पनि हुँदैन हजुरहरूसँग त, बिरामीलाई कसले हेर्ने? किनभने हामीसँग त लाइसेन्स छ, हामी त सर्टिफिकेट छ होइन। भोलि पर्सि गएर यो महामारी सकिसकेपछि पनि ड्युटी गर्छौँ भन्दा पाउँछौँ, त्यो हतियार त हामीले पाएका छौँ नि त। त्यसको बावजुद पनि होइन, हामीले गर्नुपर्छ, हामीले पढेको छौँ, हामीले त्यसको व्यवहारमा उतार्नुपर्छ। कुनै बिरामीलाई राम्रो बनाएर पठायौँ भने त्यो सबैको लागि राम्रो हो भनेर खटिरहेको छौँ भने त्यसरी आवेगमा आएर स्वास्थ्यकर्मीहरूलाई कुटपिट नगरिदिनुहोस्, किनभने हामीले पनि फोकटमा गएर काम गरेका होइनौँ, हाम्रो पनि ज्यानको बाजी राखेर काम गरेका छौँ हामीले है। अनि स्वास्थ्यकर्मी नपुगेको ठाउँमा अहिले आएर चाहिँ स्वास्थ्यकर्मी यसो अब हस्पिटलले पनि बुझिदिएर चाहिँ एउटा नर्सेसको मर्म बुझिदिनुपर्छ नि। एउटा छ मेडिकेसन त्यत्रो पेसेन्टलाई त सब 4-10वटा हात त हाम्रो छैन नि त, एकै ठाउँमा गएर सबैलाई मेडिसिन दिन एउटा पेसेन्टले 6 बजे टाइममा औषधि पाउँछ भने अर्कोले 8 बजे पाउँछ, के गर्ने त अब त्यसमा होइन? कि त अभाइलेबल पुरै नर्सेस गरिदिनु पर्यो, होइन भने नर्सेसको गल्ती त्यसरी नदेखाइदिनु होला भन्न चाहन्छु।
हजुर, पक्कै पनि। अब यतापट्टि आएर आउँ, तपाईँको चाहिँ पर्सनल कुराहरू गरौँ, रमाइलो कुराकानी पनि गरौँ। यो कुराहरू चाहिँ नि त्यसमा छानबिन होला र चाहिँ पीडितले न्याय पाउला होइन, दोषीले सजाय पाउला, हामी यो अपेक्षा पनि गरौँला। जस्तो विभिन्न कुराहरू गर्दै जाँदाखेरि अब जिन्दगी हो, जिन्दगी जसरी पनि चलाउनै पर्ने हुन्छ। अब योजनाहरू के छ बाँकी तपाईँको?
अब योजना भनेको अब आफ्नो काम गर्ने अनि म्युजिकलाई म जति सक्दो निरन्तरता दिने। सङ्गीत भनेको चाहिँ एउटा साधना होइन, जुन कुरामा चाहिँ मलाई एकदम आनन्द आउँछ कि म्युजिक भन्ने बित्तिकै आनन्द लाग्छ, त्यो कुरालाई चाहिँ अगाडि बढाउने। अब पछाडि अगाडि के हुन्छ के गर्ने भन्दा पनि जसरी चल्छ त्यसरी नै चलाउँदै जाने।
जस्तो समय आउँछ, सिचुएसन आउँछ, त्यसरी फेस गर्दै जाने।
अब अहिले कोभिड पनि त हामीलाई यो आउला, हामीले यसरी खट्न पर्ला, यो तरिकाले घरमा बस्नु पर्ला भन्ने त थिएन नि त। मान्छेलाई कहिले रेस्ट पाउला र बसौँला भन्ने थियो, तर आजकल मान्छे रेस्ट पाउँदा पाउँदा वाक्क भइसक्यो कि होइन।
हजुर।
भनिसकेपछि मान्छेको लाइफमा जस्तो अप्स एन्ड डाउन्स धेरै आउँछ। अब अहिले पनि हामीलाई पो त, हामी नर्मल छौँ, हामीलाई अहिलेसम्म पुगिरहेको छ, खाना नपाएर कतिजना छटपटिनु भएको छ। हिजो अस्ति भर्खर पनि मैले न्युजहरू देखिरहेको थिएँ, अब श्रीमतीलाई कोभिड लाग्दाखेरि श्रीमान छोडेर जानुभयो, गर्भवती महिलाले 4-5 दिन भयो खाना खान पाएको छैन भनेर होइन। अब उहाँहरूले अब यत्तिकै पनि पहिला राम्रै बितिरहेको थियो होला नि त उहाँको दिनचर्या त होइन। बिहान गएर बेलुका खाने मान्छेलाई पनि त खाना त पुगेको थियो, तर अहिले त बिहान गर्छु नि खान्छु नि भन्दा पनि छैन। त्यही भएर जसरी आउँछ त्यसरी ट्याकल गर्न सक्नुपर्छ। सहयोगी हातहरू आफूसँग छ भने, छरछिमेकमा कसैलाई गाह्रो छ भने त्यो पनि दिनुहोला, किनभने दिने मान्छेलाई नै सबै थोक आउँछ होइन। आफूले दिन जान्यो भने त्यो मान्छेले भरिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि यति इनोसेन्ट हुनुहुन्छ, यति स्मार्ट हुनुहुन्छ होइन, हुन्छ नि, यो कसरी सम्भव होला खुसी भन्ने कुराहरू होइन?
खुसी भन्ने बित्तिकै एक्लै खुसी हुन मान्छे कोही पनि सक्दैन मेरो विचारमा चाहिँ होइन। त्यसको पछाडि सायद अब कसैको हात हुनसक्छ, पेरेन्ट्सको हात हुनसक्छ खुसीमा होइन।
तपाईँ यति खुसी हुनुमा कसको हात छ त?
मेरो त घर परिवारको हात छ, साथीहरूको हात छ।
कोही स्पेसल मान्छे पनि होला सायद हुनुहुन्न।
होइन, कोही हुनुहुन्न मेरो स्पेसल मान्छे।
भनेपछि तपाईँ आजसम्म प्रेममा पर्नु भएको छैन?
छैन,
ठ्याक्कै है, छातीमा हात राखेर भनिदिनुहोस्।
कहाँ अब त्यो छातीमा होइन पऱ्यो होला।
तपाईँ जनताको अदालतमा हुनुहुन्छ नि।
छैन त्यस्तो
कतिपयले कमेन्टमै देखाएको थिएँ अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने तपाईँ।
छैन, छैन, म एकदम सिङ्गल छु होइन। अब यस्तो हो, मैले आफूले रोजेको, आफूले खोजे जस्तो मान्छे अहिलेसम्म आइपुग्नु भएको छैन।
त्यही भएर तपाईँ भनेपछि भ्याकेन्सी खुल्ला हो।
अहिलेसम्म चाहिँ भ्याकेन्सी एकदमै खुल्ला छ। भ्याकेन्सी एकदमै खुल्ला छ। यस्तो हुन्छ, माया गरिन्छ, माया गर्नु, बोल्नु, हाँस्नु जोसँग बोलिन्छ, तर अब ती माया गरेका मान्छेहरू कुन तरिकाले माया गर्ने भन्ने कुरा पनि हुन्छ होइन। कुनै मान्छेहरूसँग बिचमै छुट्टिन पनि सक्छ, कुनै मान्छेहरूलाई त्यो मान्छेले लङ लास्टिङ जीवनभरि पनि साथ दिनुहुन्छ। त्यो भनेको एउटा अनुभव मसँग त्यस्तो लभ रिलेसनसिपमै परेको चाहिँ अनुभव छैन, तर साथीहरू मैले हजुर छैन छैन।
अनुभव चाहिँ छ कि छैन तपाईँसँग एक्सपिरियन्स? टिनेजमा त थियो होला नि त, हुन्छ नि होइन, जो कोही पनि टिनेज त।
यस्तो हुन्छ कि अब साथी, एउटा साथीत्व हुन्छ नि, त्यो चाहिँ मैले मजासँग निभाउँछु। किनभने एउटा साथी भइसकेपछि चाहे केटा होस् चाहे केटी होस्, हाम्रो समाजमा केटी साथी चाहिँ साथी, केटा साथी हुने बित्तिकै बोयफ्रेन्ड भन्ने चाहिँ हुन्छ होइन। तर मेरो चाहिँ म चाहिँ आफू पनि अलिकति फ्रेङ्क भएको हिसाबले पनि होला, प्रायः केटी साथीहरूभन्दा पनि केटा साथीहरूसँग धेरै नै मिल्छु। अब उहाँहरूले मलाई कुन तरिकाले लिनुहुन्छ म त थाहा छैन, तर आउँछ, डेफिनेटली पनि आउँछ प्रस्ताव।
भनेपछि प्रस्ताव कतिको आउँछ ल भनिदिनुहोस् अब।
झन् अहिले त यो इन्टरभ्यू भाइरल भइकन त यति धेरै प्रस्ताव आउन थालेको छ है।
ओ my God, प्रेम प्रस्तावको ओहिरो भनेपछि तपाईँलाई
अब प्रेम अहिले त ओहिरै छ मलाई प्रेम प्रस्तावको।
गाह्रो छ, थामी नसक्नु छ।
होइन, ठिकै छ, यो त माया हो नि त होइन। मैले त यसलाई नराम्रो त लिनै हुँदैन, यो त एकदमै राम्रो माया, दर्शक श्रोताले गर्नुभएको माया, मेरो आवाजलाई मन पराइदिनु भएको छ।
कोही त दाइ हट होला नि त, उहाँहरूलाई चाहिँ कसरी चित्त बुझाउनुहुन्छ नि?
यस्तो हो, म एकजनाको पो हुन सक्छु त, सबैजनाको हुन सक्छु त? सक्दिनँ। अनि एउटा यस्तो भनिन्छ नि, जन्म मृत्यु अनि विवाह भन्ने कुरा माथि भगवान्ले नै बनाएर पठाउनु भएको हुन्छ अरे, लेखेर पठाउनु भएको हुन्छ अरे।
लेखेर पठाउनु भएको हुन्छ।
अब जन्म, मैले जन्म भइसक्यो, जन्मिँदा 9 महिना अगाडि यतिखेर जन्मिन्छ भन्ने थाहा हुन्छ अरे क्या। मर्ने बेलामा 9 सेकेन्ड अगाडि पनि थाहा हुँदैन अरे यतिखेर मरिन्छ भनेर। अब विवाह पनि कोसँग कता गएर कोसँग गएर ठोकिन लेखेको छ। मलाई चाहिँ के लाग्छ भने जन्मिँदैदेखि यो चाहिँ तेरो लाइफ पार्टनर हुन्छ है, यहीसँग चाहिँ अब तैँले हाँस्नु खेल्नु सबै थोक गरिदिनु भनेर पठाएको भए कति राम्रो हुन्थ्यो होला हेर्नु त, होइन त?
यो झमेला केही पर्ने थिएन, तनाव टेन्सन डिभोर्स भन्ने हुँदैन थियो होला।
अनि यो ब्रेकअप भन्ने वर्डै आउँदैन थियो होला, डिभोर्स भन्ने शब्दै आउँदैन थियो होला, हाँसी खुसी कति राम्रो हुन्थ्यो होला त।
पक्कै पनि कस्ता कस्ता खालको मान्छे तपाईँको त्यो लाइनमा बसिनु भएको छ, आउनुभएको?
होइन, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, कतिपय कुराले फ्यानको हिसाबले पनि एप्रिसिएट गरिदिनुहुन्छ होइन। कसैले यत्तिकै I love you भनेर मेसेज गरिदिनुहुन्छ, म आफू पनि ख्याल ठट्टामा लभ you two भनिदिन्छु। त्यो त नराम्रो वर्ड त होइन नि त। म तिमीलाई माया गर्छु सिरियसली लिइदिनु भयो भने अब त्यो तरिकाले म भन्दिनँ, एज अ फ्रेन्ड हामी माया गर्न सक्छौँ होइन, किनभने म एउटाको हुन सक्छु।
तर सिरियसली लिइदिनु भयो भने नि उहाँहरूले, भनेपछि तपाईँलाई मेसेज गर्न भ्याइ नभएछ।
अहिले चाहिँ मलाई अब त्यो सबै माया हो भन्छु म। भ्याइ नभ्याइ भन्दा पनि कतिजनालाई मैले रेस्पोन्स गरिरहेको पनि छु।
तपाईँ एउटाको हुनुहुन्छ जस्ट, कसको हुनुहुन्छ ल भनिदिनुहोस् आज।
एउटाको त हो त, अब कहाँ भन्नु हौ मैले, कसको हुनुहुन्छ भन्नु। म अहिलेसम्म चाहिँ कसैको पनि भइसकेको छुइनँ। जबसम्म सिन्दुर र पोते आउँदैन नि तबसम्म म कसैको पनि हुँदिनँ।
अब भएपछि भनौँला।
त्यसपछि चाहिँ विचार गरौँला। त्यसपछि भनेको चाहिँ सबैजनालाई, हजुरहरूलाई पनि बोलाउँछु नि म, अनि छर्लङ्ग खोल्छु।
के छ योजना, के छ विवाहको बारेमा?
अहिले केही पनि छैन, किनभने मैले अब एउटा जुन प्रोफेसन, जुन फिल्ड अप्नाएको छु, म्युजिक होइन, यो पनि त मेरो एउटा बाई साइड त छ नि त, अनि यसलाई अप्नाएको छु। यो कुरा अहिलेसम्म पनि हाम्रो समाजमा सजिलैसँग चाहिँ लिँदैनन् के मान्छेले, यो कुरा लिँदैनन् हाम्रो मान्छेले। गायिका भन्ने बित्तिकै एउटा हिरोइन, एउटा गायिका आर्टिस्ट भन्ने बित्तिकै एउटा ऊ नै हुन्छ कि ग्ल्यामर फिल्डै भन्ने मानिन्छ। ग्ल्यामर फिल्ड अप्नाएको छु मैले होइन, जुन फिल्डमा चाहिँ पछि गएर मैले यो फिल्ड गर्छु नि, बिहे गरेँ भने मैले यो गर्छु नि भन्दा मेरो इनलजहरूलाई होइन, अब सासू ससुराहरूलाई चित्त नबुझ्न सक्छ। अनि उहाँहरूलाई चित्त नबुझ्दा मलाई पनि मैले आफूले भएको कुरा, आफूसँग भएको एउटा कलालाई मैले देखाउन पाइनँ भनेर मलाई पनि कुनै न कुनै किसिमको उहाँहरूप्रति नकारात्मक सोच आउन सक्छ, जसको कारणले चाहिँ दुईजनाभित्र एउटा कन्फ्लिक्ट भन्ने वर्ड छ नि त, झगडा होइन, त्यो क्रिएट हुनसक्छ। बरु आफू सेटल भइसकेपछि त, सेटल भइसकेकी बुहारी भित्र्याउँदा त उहाँहरूले यो कुरामा नरोक्नु होला नि त मलाई होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ पहिला आफ्नो करियर बनाऊँ, पहिला आफ्नो नाम एउटा करुणा दाहाल भनेर जसले पनि चिनिदिनु भएको छ चिनिहाल्नु भएको छ होइन। नचिन्नु हुने मान्छेहरूलाई पनि फलानाकी छोरी आएर चाहिँ है, यो चाहिँ गायिका अरे है भन्ने चाहिँ बनाउनु छ। त्यसपछि सोचौँला, बिहे अहिले हतार छैन।
हतार छैन होइन त? उपरवालाले चाहिँ पठाउनु होला नि होइन, उपरवालाले।
एकदम एकदम राम्रो मान्छे पठाउनु भयो होला कतै न कतै।
तर कस्तो खालको भइदियोस् तपाईँले सोच्नु त भयो होला नि, मेरो लाइफ पार्टनर यस्तो भइदिएदेखि हुन्थ्यो,
मेरो लाइफ पार्टनर सबैभन्दा सुरुमा त अन्डरस्ट्यान्डिङ होइन, अब गुड लुकिङ पनि हुन पर्यो नि होइन।
ह्यान्डसम पनि हुनु पर्यो होला।
अब गुड लुकिङ अभियसली पनि मान्छेले भन्छ नि जज गर्दिनँ है, फेस केही पनि हो नि, तर अभियसली पनि जज गरिन्छ कि गरिन्छ नि,
पहिलोपल्ट जुन के अरे जज गर्ने त्यही हो के अरे फेस होला सायद।
फेसै हो। केटी मान्छेको पनि मलाई अहिले कसैले झनक्कै हेऱ्यो भने त मलाई अहिले काट्न मिल्दैन नि त, सुरुमा मेरो बेहोरा कस्तो छ भनेर चाख्न मिल्दैन।
हो
सुरुमा हेर्ने भनेको त अनुहारै हो, बोल्दै गएपछि हाँस्दै गएपछि भनेको उनीहरूको ह्याबिट बानी भन्ने कुरा थाहा हुन्छ होइन। त्यही भएर हजुर हाइट वेट त अब म त भन्दिनँ किनभने आफू मोटी छु होइन।
हाइट वेट चाहियो होला, हाइट वेट चाहियो होला।
अब ठिकै छ, हाइट चाहिँ अलिकति चाहियो, अरू भनेको अब गुड लुकिङ चाहियो, अन्डरस्ट्यान्डिङ चाहियो, सबै कुरा बुझिदिने चाहियो, सबैलाई चाहिने त्यही नै हो।
जागिरे चाहियो होला
अभियसली अब जागिर भएन भने त कहाँ बिहे गर्नु त हो भन्छ।
है।
मैले धेरैजनाले भनेको सुन्छु क्या, के अरे केटी मान्छेले चाहिँ सम्पत्ति भएको केटाहरू खोज्छन् होइन, अलिक पढेको केटाहरू खोज्छन्, तर
पढेको या चाहिँ सम्पत्ति भएपछि नि एजलाई हेरिँदैन अरे, हेर्नुहुन्न अरे, तपाईँमाथि आरोप छ तपाईँहरूमाथि।
एजलाई म होइन, यस्तो हो, age is just a number है।
हजुर, जतिकै बुढो भए पनि तपाईँहरू चाहिँ स्वीकार्न तयार।
एज भनेको नम्बर मात्रै हो कि, त्यो भनेको अब कतिपय एजेड मान्छेहरूसँग बिहा गरेर पनि कति खुसी हुनुहुन्छ हेर्नु त। मलाई त लाग्छ सेम एजको मान्छे त बिहा नै नगर्नु, किनभने मलाई जे कुराको निड हुन्छ नि मेरो पार्टनरलाई पनि त्यही कुराको निड हुन्छ कि त्यो एजमा। अनि म अहिले अलिकति एजेड अलिकति ठुलो मान्छेसँग बिहा गरेँ भने कम्तीमा पनि मलाई त्यो बेलामा यस्तो निड थियो यसलाई पनि होला कि भनेर उहाँले बुझिदिएर चाहिँ मेरो निडलाई फुलफिल गरेर आफ्नो चाहिँ अलिकति बुझिदिनुहुन्छ कि। त्यही भएर अन्डरस्ट्यान्डिङ हस्बेन्ड चाहिन्छ भने चाहिँ आफूभन्दा 7-8 वर्ष चाहिँ एजेडै मान्छे हेर्नु भन्छु म चाहिँ। मेरो चाहिँ सोच त्यो छ। अब I don't know about others, अरूको के छ थाहा छैन।
अरूको के छ थाहा छैन होइन त? हजुर, पक्कै पनि तपाईँ हेर्दा यति दयालु यति मायालु हुनुहुन्छ, सूची चाहिँ कतिको हुनुहुन्छ?
एकदमै एकदमै छुच्ची, मलाई त रिस त कति उठ्छ उठ्छ हेर्नु होइन, एकदमै छुच्ची छु म।
सूची हुनुहुन्छ? धेरै रिसाउनु भयो भने के गर्नुहुन्छ?
धेरै रिसाएँ भने चुप लाग्छु, कानमा इयरफोन हाल्छु, गीत मस्त सुन्छु।
त्यहीँ केही बिगार सिगार त हुन्न रिसाउनु भयो?
होइन त्यस्तो गर्दिनँ म, केही फुटाउने ओर्ने केही गर्दिनँ म होइन।
दबङ शैलीमा अगाडि बढ्नुहुन्छ?
हजुर बढ्दिनँ, केही गर्दिनँ म त।
दबङ शैलीमा अगाडि बढ्नुहुन्छ?
कानमा बरु कराउँछु, चिच्याउँछु, अबि रुन्छु त म त एक्लै गएर रुन्छु भनेको त, इयरफोन लाउँछु कानमा अनि रुन्छु बरु उहाँ उहाँ, तर केही भन्दिनँ त्यस्तो।
कोही चाहिँ रुने हुन्छ, कोही सामान फुटाउने हुन्छ, अरूसँग झै झगडा हुँदैन। धेरै कहिले रिसाउँछ
मेरो एकदमै कम मात्रै, मेरो मलाई लाग्छ एकदमै कम हुनुहुन्छ होला मेरो त्यस्तो मसँग दुश्मनी निभाउने मान्छेहरू।
झगडा गर्ने मान्छे। धेरै धेरै रिसाउनु भएको क्षण सम्झिनुहोस् त एकचोटि।
एकदमै कम हुनुहुन्छ। धेरै रिसाउनु भएको चाहिँ मलाई आजभन्दा एक हप्ता अगाडि एकजना मान्छेसँग एकदमै धेरै रिस उठेको थियो। म को मान्छे भनेर खुलाउँदिनँ होइन।
के कुरामा रिस उठेको थियो ल भनिदिनुहोस् त।
आमामा अब होइन, सानो यस्तो हाम्रो एउटा दुईजनाको बिचको एउटा सानो कन्फ्लिक्ट थियो होइन। अनि केटा मान्छे हो,
छोरा मान्छे कि छोरी मान्छे? भनेपछि त्यही माया प्रेमकै कुराकानी थियो होला।
होइन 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 त्यस्तो होइन, माया प्रेमसँग झगडै गर्नु हुँदैन, त्यस्तो होइन। सानोतिनो अब एउटा कन्फ्लिक्ट जस्तो भएको थियो, चित्त नबुझ्दो कुरा के हुन्छ नि, अब आफूले के सोचिरहेको हुन्छ उसले के गरिदिरहेको हुन्छ, त्यो कुराले सानो झगडा परेको थियो, त्यही हो मेरो लास्ट टाइम।
हजुर।
तर I do respect हिम होइन, म एकदमै धेरै रेस्पेक्ट गर्छु।
कसरी सल्भ भयो त्यो घटना?
सल्भ भयो, कसरी भयो भयो, हुन्छ, बोलचाल हुन्छ।
भयो कि छैन? अहिले बोलचाल हुनुहुन्छ छैन? भनेपछि तपाईँले एक्सक्युज गर्नुभयो कि उहाँले गर्नुभयो त?
हजुर दुईजनाले गरेनौँ, दुईजनाले बोल्यौँ भइहाल्यो नि, सरी भन्ने नि छैन।
उहाँले एक्सक्युज गर्नुभयो कि तपाईँले गर्नु? ए पछि बोल्न चाहिँ भयो, सरी भनेको छैन। तर रिसाएपछि कोहीले चाहिँ माफी मागेरै आउनुपर्छ, नभए माफी दिन्न भन्ने।
ए त्यस्तो छुइनँ म त आफै पनि बोल्दै जान्छु, म त्यस्तो छुइनँ। मलाई एकदम मलाई आफ्नो गल्ती छ, यो मेरो फल्ट हो भन्ने जस्तो लाग्यो भने म आफै नै सरी भन्छु, आफै बोल्दै जान्छु।
त्यस्तो परिवारमा हुन्छ नि तपाईँलाई यो कुरा चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने त्यस्तो लागेको केही छ?
मेरो परिवारमा मेरो बाबा मामु अलग हो होइन, के अरे सँगै भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, तर त्यस्तो अब सम्भव पनि छैन। मलाई फ्यामिलीबाट सबै कुरामा भरिपूर्ण छु म, मलाई केही कुराको अपुग छैन।
बाबाको अभाव त हुन्छ होला नि कहिले?
हजुर, बाबा पनि हुनुहुन्छ मेरो, बाबा हुनुहुन्छ, बाबाले पनि माया गर्नुहुन्छ मलाई।
बाबाको अभाव? हजुर।
त्यस्तो बाबा मामु मात्रै छुट्टिएको हो, छोराछोरीप्रतिको उहाँहरूको माया भन्ने कुरा छ। मेरो घरमा अर्को मामु हुनुहुन्छ होइन, त्यस कारणले पनि बाबा मामु अहिले सँगै हुन सक्नुभएको छैन। त्यो फेरि बाबाले डिभोर्स भरै ल्याएको हो,
भनेपछि तपाईँको दुईवटा मामु।
डिभोर्स भएर ल्याएको हो। मेरो आफ्नो मामु पनि हुनुहुन्छ, अर्को मामु पनि हुनुहुन्छ होइन। मेरो बाबाले पनि हामीलाई बाबाले नै गर्नुभएको छ टेक केयर, त्यसो भन्न मिल्दैन। तर बाबा मामुसँगै भइदिएदेखि हुन्थ्यो भन्ने कुराले चाहिँ खड्किन्छ। अरू भनेको बाबाको कमी पनि हामीलाई महसुस चाहिँ छैन, बाबा मामुसँगै हुँदाको कमी चाहिँ महसुस छ। तर बाबाले गर्ने माया, मामुले माया गर्ने माया हामीलाई बराबरी छ। अस्ति अर्को मिडियाले चाहिँ बाबाले सानैमा छोड्नु भएको भनेर भन्नुभएको रहेछ, त्यो एकदमै पनि गलत हो है। किनभने
जस्तो बाबाले छोड्नुभयो कि मामुले छोड्नु भयो तपाईँलाई?
अब यस्तो हो, उहाँहरू दुईजनाको मिसअन्डरस्ट्यान्डिङ हो होइन। अब सबैलाई सबै कुरामा चित्त बुझ्छ भन्ने त छैन नि त। कतिपय कुराहरू अब सानो सानो कुराले नराम्रो हुन्छ, अनि नराम्रो हुँदाहुँदै अब इभन अब म अहिले बिहा नै गरेँ भने पनि मेरो हस्बेन्डसँग सबै कुरामा मलाई चित्त बुझ्छ भन्नु छैन नि त। अनि सबै कुरा उहाँले गरेको ठिक हुन्छ, मैले सहिदिइराख्नुपर्छ भन्ने पनि छैन होइन। दुवैजनाको गल्ती होला, गल्ती नभइकन त यो हुँदैन है। अनि गल्ती मेरो बाबा मेरो मान्छेलाई दिमाग चाहिन्छ कि मुटु चाहिन्छ भनेर सोध्ने प्रश्न होइन के होइन। मलाई त मुटु पनि चाहिन्छ, दिमाग पनि।
अहिले को टाढा हुनुहुन्छ, बाबा कि मम्मी टाढा अहिले?
को अहिले हामी बालकोट, बाबा बालकोट बसिन्छ होइन, मामु पनि यतै होइसिन्छ।
हजुर।
अनि म त दुईजना, म त एक महिना बाबासँग गएर बस्छु, एक महिना मामुसँग गएर बस्छु। मेरो त त्यो बाबा मामुसँगै दुइटैसँग राम्रो छ बन्डिङ, त्यस्तो केही छैन।
भनेपछि त्यता जानुहुन्न भन्ने केही छैन तपाईँलाई?
छैन छैन, म जान्छु। मेरो अर्को मामुले पनि राम्रै गर्नुहुन्छ मलाई, सबै कुरा राम्रो छ। मेरो भाइ छ, अहिले म मामुसँग छु, भाइ बाबासँग छ अहिले होइन। बाबु होस्टेल थियो, उतै छ। त्यस्तो केही पनि छैन मेरो नराम्रो, सबै राम्रो छ नि।
हजुर, भनेपछि सबै म्यानेज गर्दाखेरि सबै राम्रो हुन्छ।
अस्ति एउटा मिडियाले नराम्रो अलिकति अब बाबा मामुले सानैमा पनि भएन, भर्खर 4-5 वर्ष मात्रै हुँदैछ मेरो बाबा मामुको डिभोर्स भएको होइन। बाबाले अर्को बिहा गर्नुभएको पनि भर्खर अस्ति मङ्सिरमा 1 इयर पुगेर यति आयो। मैले आज मिडियाबाट छर्लङ्गै खोलिदिएँ, किनभने कतिपय कुरामा त बाबालाई पनि चित्त दुखाइ हुन्छ नि त, मैले गर्दा गर्दै मेरो छोरीले यसो भनी भन्ने हुन्छ होइन। त्यो मैले बिल्कुलै पनि भनेको थिइनँ त्यो मिडियालाई। अब यस्तो भयो, उहाँहरूले पनि त मैले उहाँहरूले सबै कुरा सोध्नु भएन, बाबा मामी अलग भन्ने बित्तिकै उहाँहरूले बच्चैदेखि भनिदिनु भयो। अहिले म मामुसँग बसिरहेको कारणले गर्दा उहाँहरूले मामुसँग छेकी भनेर भनिदिनु भयो, तर त्यो होइन। म चाहिँ दुवैजनासँग बराबरै छु, मेरो टेक ओभर सबै बाबाले नै गरिरहनु भएको छ।
जस्तो अब लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ है, तपाईँलाई यो कुरा चाहिँ सोधिएदेखि हुन्थ्यो, यो कुरा चाहिँ दर्शक श्रोतालाई बाँडेदेखि हुन्थ्यो भन्ने खालको?
होइन, यो केही पनि छैन मेरो त्यस्तो। सबैजना घरमै बस्दिनुहोस्, सुरक्षित बस्दिनुहोस् होइन। मैले त धेरैचोटि भन्दै आएको कुरा हो, बाहिर नहिँडिदिनुहोस्, भरसके घरमै बस्दिनुहोस्। अनि त्यसपछि सुरक्षाकर्मीहरूले जुन तरिकाको हामीलाई एउटा सेवा सहयोग गरिरहनु भएको छ, त्यो निरन्तर रहिरहोस्, जारी गरिराख्नुहोस्। किनभने इभन हामीलाई पनि पुलिसले रोक्यो भन्दैमा चित्त दुखाउनु हुँदैन होइन। उहाँहरूले पनि आफ्नो काम गरिरहनु भएको छ, जसरी मैले गरिरहेको छु, जसरी हजुरहरूले गरिरहनु भएको छ। अहिलेको अवस्थामा जुन तरिकाले मान्छेलाई सचेत भयो नि त होइन, जुन तरिकाले अहिले सचेत गरिरहनु भएको छ नि त हजुरहरूले, जुन तरिकाले यो हुँदैन है भनेर हामीलाई यसरी ल्याएर हाम्रो दुई शब्द राखिदिन लाउनु भएको छ, एकदमै एप्रिसिएट, एकदमै एप्रिसिएट। घरमै बस्दिनुहोस्। आइसोलेसन, अक्सिजन अहिले अलिकति हस्पिटलको बेडहरू पनि खाली भयो भन्ने सुन्दैछु, खुसी लागेको छ। केसेसहरू पनि घट्यो भन्ने सुन्दैछु, खुसी लागेको छ। सबैको घरमा कसैको घरमा रुवाबासी छ, कसैको घरमा आनन्द छ, दुःख सुख बाँडौँ सबैले। छरछिमेकमा दुःख छ भने उहाँहरूलाई हेल्प गरौँ। आफूले खुसी मनले दियो भनेपछि आफूलाई त्यही आनन्द आउँछ कि अर्काबाट केही मिल्ने भन्दा पनि आफूलाई आनन्द आउँछ, मैले यति गरेँ है भनेर। हाम्रो धेरै संस्थाहरू छ अहिले जहाँ सहयोग आइरहेको छैन बाहिरबाट यो लकडाउनको कारणले, उहाँहरूलाई गएर सहयोग गरिदिनुहोस्।